सरकार गठन भएको 3 महिना पुरा हुँदा करिब 2/3 नजिकको सरकारले गरेका धेरै निर्णय अदालतले रोक लगाएको छ। अदालतले सरकारले गरेका केही निर्णय उल्टाएको छ भने केही निर्णय होल्ड गरेको छ। यसले शक्तिशाली सरकारले पनि कानुनसँग बाजिने गरी निर्णय गर्दै स्वेच्छाचारी बन्न खोजे अदालतले रोक लगाउने सन्देश दिएको छ। अदालतले सरकारका कतिपय निर्णय बदर गर्दा बुधबार मात्रै सम्पत्ति छानबिन आयोगको काममा अल्पविराम लगाएको छ। 3.5 महिनाको अवधिमा सरकारका विभिन्न महत्त्वपूर्ण निर्णयमा अल्पविराम र पूर्णविराम लागेका छन्। अदालतले सरकारका कुन कुन निर्णय उल्टायो र कुन कुन होल्ड गर्यो त? 1. सम्पत्ति छानबिन आयोग विरुद्ध 3 अन्तरिम आदेश। 2. नेपाल वायुसेवा निगमको नियुक्ति बदर। 3. सरकारी विज्ञापन एकद्वार नीति खारेज। 4. विद्यार्थी सङ्गठनका संरचना विश्वविद्यालयबाट हटाउने निर्णयमा अल्पकालीन अन्तरिम आदेश जारी। 5. पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिलाई पक्राउ नगर्न अन्तरिम आदेश। 6. 100 रुपैयाँ वा सोभन्दा बढीको सामानमा भन्सार राजस्व लिँदा सम्मानपूर्वक व्यवहार गर्न अन्तरिम आदेश। 7. सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई प्रक्रिया पुर्याएर मात्र हटाउन अन्तरिम आदेश। 8. कर्मचारी ट्रेड युनियन खारेजमा सुरुमा अल्पकालीन अन्तरिम आदेश र पछि खारेज। 9. महाधिवक्ताको योग्यता सम्बन्धी मुद्दामा यात्राको विवरण माग। 10. पूर्व मन्त्री दीपक खड्का सहित पक्राउ बदर। 11. पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको मुद्दामा परमादेश जारी। 12. लुम्बिनी प्रदेशसभा सदस्य रेखा कुमारी शर्मा रिहा। 13. रासपा सभापति रवि लामिछानेको मुद्दा अभियोग संशोधन विरुद्ध गम्भीर संवैधानिक व्याख्या आवश्यक भनी पूर्ण इजलासमा पेश। सरकारका 13 निर्णय न्यायिक परीक्षणका लागि अदालत पुगेका थिए। संविधान विपरीत सम्पत्ति विवरण मागको मुद्दामा सर्वोच्च पुगेका पूर्व न्यायाधीश फोरमका अध्यक्ष टोपबहादुर सिंहले सरकारबारे कान्तिपुरसँग भन्नुभयो, न्यायाधीश नै न्याय माग्न जान पर्यो, सम्पत्ति माग्न कानुन हुनु पर्यो, बलियो सरकारले यस्ता काम गर्न सक्छ, सिद्धान्त र न्यायिक रक्षाका लागि अदालत गएको हो, गैर संवैधानिक रूपमा मागियो। सरकारका निर्णय सर्वोच्चबाट होल्ड भएको विषयमा वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले भन्नुभयो, सरकारले संविधान र कानुनको पालना नगरेको र मौलिक हकमाथि अतिक्रमण गरेको अवस्थामा सर्वोच्च अदालतले अन्तरिम आदेश दिने गरेको छ। अहिले भएको आदेशलाई त्यसैको निरन्तरता मान्नुपर्छ। कान्तिपुर समाचारका लागि किरण पौडेल, काठमाडौँ।